हजुर, यो बराह पोखरी भन्ने चाहिँ अब एउटा हामीले पनि एउटा सुनेको किंवदन्ती होइन। अब यो पहिले चाहिँ बराह क्षेत्रबाट चाहिँ भगवान् बराह भन्ने भगवान् यहाँ आएर चाहिँ सृष्टि हुनुभएको रहेछ। त्यहाँ एउटा मन्दिर पनि छ, अहिले हामी पूजापाठ पनि त्यहाँ गर्छौँ, उँधौली उँभौली होइन, अब त्यस्तो भाकल पूजाहरू। अनि त्यहाँ एउटा बाह्र पोखरी भन्ने एउटा होइन गहिरो ठाउँ छ, वरिपरि डाँडा बिचमा गहिरो। अब त्यहाँ चाहिँ अलिकति होइन पर्यटकको हिसाबले पनि अलिकति रमणीय ठाउँ, चारैतिरका एरियाहरू देख्ने, जस्तै अरुण गाउँपालिकाको लगभग प्रायः जसो भूभाग, अनि यता धनकुटा एरिया, पाखरीबास त्यो एरिया देखिने हुनाले अहिले पर्यटकहरू त्यहाँ अलिकति भित्र्याउन सकिन्छ कि भन्ने एक खालको मानसिक रहेको छ। हजुर, आन्तरिक पर्यटक चाहिँ हामी अब जस्तै पिकनिक होइन, अब पार्टी कार्यक्रम त्यस्तो हुँदाखेरि हामी यो एरियाको जस्तै अरुण गाउँपालिका लगायत यता धनकुटा लेगुवापट्टिको साथीहरू पनि त्यहाँ यसो होइन घुम्ने सिलसिलामा, पिकनिकको सिलसिलामा अहिले आइराख्नु भएको छ। अब त्योभन्दा बाहिरै जिल्लाबाट चाहिँ अहिले त्यत्रो आउने ऊ छैन, तर अब आउँदा दिनहरूमा हामी पर्यटक भित्र्याउने चाहिँ कोसिस गर्ने एउटा जमर्को गर्दैछौँ। त्यस्तो ठुलो कुनै त्यत्रो सहयोग त छैन, त्यो मन्दिरको लागि र अलिकति त्यो पोखरीको एउटा घेराबाराको लागि अहिले अलिकति बजेट हाम्रो स्थानीय निकाय यो वडा नम्बर 5बाट थोरै रकम छुटिएको छ। अब त्यस्तो अब ठुलै रकम चाहिँ हामीले अब केन्द्रीय अथवा प्रदेश सरकारसँग केही अनुरोध गर्नुपर्ने चाहिँ अवस्था छ। अब यहाँ चाहिँ अलिकति शान्त वातावरण, रमणीय स्थल होइन, वन जङ्गल एरिया, अलिकति राम्रो ठाउँ, हाम्रो भूभाग चारैतिर होइन अलिकति रमाइलो बस्ती त्यो खालको भूभाग भएको हुनाले पर्यटकहरूलाई पनि यहाँ आइदिनुहुन्छ भन्ने हामीले अलि आशा राखेका छौँ।